Welcome to my YouTube channel, subscribe and like गरिदिनु होला। तपाईहरु मेरो भिडियो हेरेर चाहिँ स्किप चाहिँ नगरिदिनु होला दाजुभाइ दिदी बहिनीहरू हैन। आजको खासमा आजको भिडियो बनाउने कारण चाहिँ हो सब्जीहरू कसरी लगाउँछ के लगाउँछ तपाईहरुलाई यही भन्नुको लागि मैले चाहिँ खासमा भिडियो चालु गरेको। तपाईहरु हेरिहाल्नु सक्नुहुन्छ। अहिलेको घडीमा सब्जीको दाम चाहिँ पुरै नै छ हैन। त्यही लागि चाहिँ सब्जी बारीहरू गर्नु चाहिँ धेरै नै राम्रो हो हैन। यो नेचुरल हुन्छ, तपाईको अब मेडिसिन लगाएको हुँदैन हैन। घरमा गऱ्यो भने चाहिँ तपाईहरुलाई सब्जीहरू म देखाउँदैछु कस्तो टाइपको छ छैन। हेरिहाल्नु सब्जीहरू कसरी लगाउँदैछ लगाएको छैन हैन। सब्जीहरू चाहिँ यस्तो टाइपको छ, हेरिहाल्नुहोस्। त हेर्नु सक्नुहुँदैछ तपाईहरुले धनियाँ पत्ता कस्तो टाइपको छ छैन हैन। यी भर्खर फल्दैछ यो जग्गामा धनियाँ पत्ताको त अहिले पुरा दाम छ नि, फेरि महँगा पर्छ हो। यी सबै लगाउँछ यहाँ धनियाँ टुम्रेको चाहिँ। यो पनि धनियाँ पत्ताकै गाछ हो। यो चाहिँ ठुलो भएको छैन, भर्खर लगाएको कि। अब यो कति दिनमा चाहिँ भइहाल्छ, त्यतिखेर अझै राम्ररी तपाईहरुलाई देखाउँला। यतापट्टि खुर्सानीको गाछहरू छ, हेरिहाल्नुहोस्। खुर्सानी उहाँ पर चाहिँ मचाङ बनाएको छ, त्यो चाहिँ फर्सीहरूको लागि। अहिले खासमा भन्नु हो भने बजारमा दाम पनि बेसी छ अलिकति हैन, सब्जीहरूकोदेखि लिएर सबै चिजको दाम बेसी छ, आलुहरूकोदेखि लिएर। त्यही लागि चाहिँ यहाँ लगाएको सब्जीहरू चाहिँ हेरिहाल्नुहोस्। भर्खर यो खुर्सानीको गाछ लगाउँदैछ हैन, खुर्सानीको गाछ लगाएको छ। यता तपाईँको बेगुनको गाछहरू छ, उता साग छ, मुला साग छ। तपाईँको यो मुला साग हेरिहाल्नुहोस्, मुला सागहरू लगाएको छ, हेरिहाल्नुहोस्। तपाईँ मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक और सेयर पनि गरिदिनु होला। यो बेगुनको फुल पनि फलिसकेको छ। अहिलेको घडीमा बजारमा पुरा दाम बेसी छ आलुहरूको, तपाईँको मुलादेखि लिएर तपाईँको यो चाहिँ बरबटीको गाछ हो, हेरिहाल्नुहोस्। बरबटी गाछ चाहिँ सागसब्जीहरूको नै खासमा यहाँ यो जग्गामा तिलोत्तमा टुरिज्ममा चाहिँ खासमा भन्नु भने बगान बनाएको छ सब्जीको लागि। यहाँ घेर्नी दिएर बनाएको छ। ऊ त्यो चाहिँ रातो साग हो, हेरिहाल्नुहोस् टाढोबाट होइन। यो भित्र चाहिँ पस्नु भएन, अब मैला बेसी हुन्छ। ऊ त्यहाँ पनि बरबटी गाछ छ यो जग्गामा। तपाईँहरू मेरो भिडियो हेरेर चाहिँ स्किप नगरिकन हेरिदिनु होला राम्रोसँगले। यो हाम्रो दाजु हो, ऊ जैनुल दाजु भन्छ त्यो दाजुको नाम चाहिँ। यहाँ चाहिँ खुर्सानीहरू लगाएको छ, खुर्सानीको गाछ भर्खरै हुँदैछ। अरू कतिवटामा चाहिँ फली पनि सकेको छ, पाकी पनि सकेको छ। हेर्नु सक्नुहुँदैछ तपाईँहरू, खुर्सानी पाकी पनि सकेको छ। यी हेरिहाल्नुहोस्, रातो रातो पनि भएको छ। यी सानो सानो गाछ। यहाँ फुलकोपीहरू पनि लगाएको छ, भर्खर हुँदैछ फुलकोपी चाहिँ। यता हेरिहाल्नुहोस्, बेगुन पनि भइरहेको छ। यो चाहिँ खुर्सानीको गाछ है, खुर्सानीको गाछ चाहिँ अब मर्नु पनि आँटिरहेको छ, अस्ति नै लगाएको थिएँ नि त। यो चाहिँ बेगुन गाछ है, बेगुन फली पनि रहेछ बेगुनहरू खुर्सानीहरू होइन। ऊ त्यहाँ चाहिँ ठुलो छ एउटा बेगुन, यहाँ हेर्नुहोस् ठुलो छ यो बेगुन चाहिँ। बेगुनहरू फली पनि राखेको छ। तपाईँहरू मेरो भिडियो हेरेर चाहिँ स्किप नगरिकन हेरिदिनु अरू सब्सक्राइब एन्ड लाइक गरिदिनु होला तपाईँहरू। यहाँ चाहिँ मचाङ बनाइरहेको छ, मचाङमा काँक्राहरूको गाछहरू छ। काँक्राहरू चाहिँ फलेको पनि थियो अस्ति, तर अहिले चाहिँ फलेको छैन यो जग्गामा। हेरिहाल्नुहोस् काँक्रा। ऊ दाजुहरूले नै लगाउँछ सबै चिज, दाजुहरूले नै। यो दाजुको नाम चाहिँ जैनुल दाजु हो। तपाईँहरू उनीहरूको बारेमा चाहिँ सोध्नु सक्छ, फलफुलको गाछहरू लगाउने भए चाहिँ अब कमेन्ट गरेर भनिदिनु होला तपाईँहरू राम्रोसँगले। यो चाहिँ फर्सीहरू लगाइरहेको छ, भर्खर लडङ मचाङमा उत्रिरहेको छ, हेरिहाल्नुहोस्। यो चाहिँ फुलकोपीको गाछ हो, हेरिहाल्नुहोस्। फुलकोपी चाहिँ फलेको छैन कि भर्खरै लगाएको, वरिपरि लगाइदिएको छ फुलकोपीको गाछ। तपाईँहरूलाई यदि मेरो भिडियो राम्रो लाग्छ हेरेर सब्सक्राइब लाइक और सेयर पनि गरिदिनु होला। आफूले किन मेरो दाजुभाइ दिदी बहिनी जतिजना पनि छ होइन। यो चाहिँ खासमा भन्नु भने वेस्ट बेङ्गल टुरिज्म प्रपर्टीमा खासमा भन्नु भने सानो बारी साडी बनाएर चाहिँ लगाएको छ। यो चाहिँ फुलकोपीको गाछ। तपाईँहरू भिडियो हेरेर चाहिँ सब्सक्राइब लाइक और सेयर पनि गरिदिनु होला। के गर्नु भिडियो कुन चाहिँ बनाऊँ कुन चाहिँ बनाऊँ कुन चाहिँ, त्यसलाई चाहिँ मैले सब्जी बारीको चाहिँ टक्कै बनाएर पठाइदिएको। आज चाहिँ खासमा मेरो ड्युटी छ, त्यसले चाहिँ अब टाइम जग्गा जाने। यो चाहिँ मुलीको गाछ हो, हेरिहाल्नुहोस्। गाछहरू बुझ्नुहुन्छ होइन, फलेर गर्दाखेरि कस्तो हुन्छ राम्रोसँगले हेर्नुहोस्। दाजुहरूले चाहिँ पानीहरू पनि दिँदैछ यो जग्गामा, पानीहरू दिँदैछ। एउटा दाजुले चाहिँ एकदम मजातिर हुनुहुन्छ लहराहरू। यो चाहिँ परपट्टिको गाछ हो, एरिया यता। यो चाहिँ परपट्टिको गाछ हो। यो जग्गामा चाहिँ सागसब्जी चाहिँ धेरै नै हुन्छ है। तपाईँहरूले पनि यदि इच्छा छ तपाईँहरू यो चाहिँ मुला चाहिँ लालबत्ती साग भाषामा चाहिँ लालबत्ती साग हो है। र हाम्रो त रातो साग भन्छ, पुइसाग भन्छु। फेरि हेर्नुहोस्, यो चाहिँ पालक साग हो, पालक हेर्नुहोस्। यतापट्टिको चाहिँ यो चाहिँ मुला हो, एउटा एउटै देख्छ पालक र मुला। तपाईँहरू हेरिहाल्नु। उतापट्टिको पनि पालकै सब्जी हो। मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले राम्रोसँगले हेर्नु, स्किप नगरिदिनु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो हेर्नुको लागि चाहिँ तपाईँहरूलाई।